हामी चाहिँ नोमिनल अकाउन्ट भनेको के हो, जति पनि यो तपाईँको हामीले सुरुमा चाहिँ जर्नल इन्ट्री यदि जान्यो भने त्यसपछि सबै कुरा जान्न सकिन्छ है। जस्तै 3500 3500, यसमा के न्यारेसन के लेख्ने? हेलो नमस्ते, मेरो नाम भोगेन्द्र सुनार। म चाहिँ आज पनि यस the अचिभर लर्निङ इन्स्टिट्युटबाट तपाईँहरूको सहजकर्ताको रूपमा चाहिँ हाम्रो यो प्रिन्सिपल अफ अकाउन्टिङ सब्जेक्टमा चाहिँ सब्जेक्टको प्रब्लमहरू चाहिँ सल्भ गर्नको लागि उपस्थित भएको छु। सो हिजो पनि हामीले जर्नल इन्ट्रिजबाट चाहिँ हामीले स्टार्ट गरेको थियौँ। हामीले चाहिँ जर्नल इन्ट्री भनेको के हो, जर्नल इन्ट्रीको टाइप्सहरू अनि सिम्पल मिनिङहरू चाहिँ हामीले चाहिँ हिजो पनि पढेको थियौँ। सो आज चाहिँ हामी जर्नल इन्ट्रीको चाहिँ अब basic fundamental sorry golden rule of accounting पनि हामीले हिजो हेरेको थियौँ, जसमा चाहिँ हामीले के के पढेको थियौँ भन्दाखेरि चाहिँ जस्तै गोल्डन रुल अफ अकाउन्टिङ अन्तर्गत हामीले हिजो के पढेको थियौँ, एउटा personal account, real account, त्यस्तै हामीले चाहिँ नोमिनल अकाउन्ट। सो यसमा चाहिँ हामीले हिजो चाहिँ पर्सनल अकाउन्ट भनेको के हो, पर्सनल अकाउन्टको इक्जाम्पल पनि हामीले पढिसकेको छ। त्यस्तै रियल अकाउन्ट भनेको के हो, रियल अकाउन्टको चाहिँ युज केमा छ अनि रियल अकाउन्ट वास्तवमा चाहिँ के केमा चाहिँ लाइक मोस्टली चाहिँ युज भइरहेको थियो पनि हामीले हेरिसक्यौँ। आज चाहिँ हामी चाहिँ नोमिनल अकाउन्ट भनेको के हो, नोमिनल अकाउन्ट भन्ने इक्जाम्पल पनि लेख्छौँ। नोमिनल अकाउन्ट हामी अकाउन्टको चाहिँ बेसिक हामीले क्वेसनहरू पनि सल्भ गर्ने कोसिस गर्नेछौँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा। सो नोमिनल अकाउन्टले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि कस्तो कुरा चाहिँ डेबिट सेक्टरमा पर्छ, डेबिट आइटममा पर्छ, ठिक छ। कस्तो कुरा चाहिँ हामीले क्रेडिटमा चाहिँ एडजस्ट गर्छौँ, क्रेडिटमा रेकर्ड गर्छौँ। सो त्यो आइडेन्टिफाई गर्छ हाम्रो नोमिनल अकाउन्टले। जस्तै हामीले ब्यालेन्स सिट बनाएको हुन्छौँ, तपाईँहरूले अकाउन्टमा देखेको हुनसक्छ। जस्तै ब्यालेन्स सिटमा हाम्रो के हुन्छ, जस्तै एक साइडमा हाम्रो के हुन्छ, एसेट हुन्छ भने अर्को साइडमा लाइबिलिटी र क्यापिटल हुन्छ, ठिक छ। सो एसेट भनेको अलवेज डेबिट हुन्छ भने क्यापिटल र लाइबिलिटी भनेको अलवेज क्रेडिट हुन्छ। सो त्यसमा कस्तो कस्तो टर्महरू चाहिँ लाइक इन्क्लुड हुन्छ, जस्तै cash, bank, account payable, account receivable, closing stock, prepaid expenses, commission income, unearned इन्कमहरू अनि सर्भिस रेभिन्यूका कुराहरू, यस्तो यस्तो कुराहरू कुन कता जान्छ, कुन कता जान्छ, त्यो चाहिँ एक्ज्याक्टली कसले फाइन्ड आउट गर्छ भन्दाखेरि चाहिँ त्यो सेग्रिगेट चाहिँ हाम्रो यो नोमिनल अकाउन्टले गर्छ है। जस्तै हामी यसमा चाहिँ हामी लेख्ने, जस्तै हामी यसमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ जस्तै सो यसबाट पनि हामीले यहाँ क्लियर रूपमा चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जति पनि एक्सपेन्सेस र लसेसको कुराहरू हुन्छ त्यो चाहिँ हाम्रो अलवेज के हुने रहेछ, डेबिट हुन्छ भने जस्तै हाम्रो स्यालेरी पेड टु, जस्तै हामीले चाहिँ एउटा कम्पनीमा, जस्तै सपोज हाम्रो कम्पनी छ, हामीले स्टाफ त्यसमा के राखेको हुन्छ, स्टाफ राखेको हुन्छ। स्टाफ राख्दाखेरि हामीले स्यालेरी चाहिँ उनीहरूलाई चाहिँ मन्थली बेसमा स्यालेरी पे गर्छौँ। सो त्यो केसमा जस्तै स्यालेरी पेड टु राम हुनसक्छ। यो केसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि salary account debit to cash account हुन्छ। किन भन्दाखेरि स्यालेरी भनेको हाम्रो एक्सपेन्सेस हो, ठिक छ, क्यास भनेको हाम्रो करेन्ट एसेट हो। यो केसमा एउटा म तपाईँलाई भन्छु है, जस्तै एक्जाम्पल सपोज हामीले मानिलियौँ salary paid to Ram RS 10,000। रामलाई चाहिँ हामीले स्यालेरी कति दिइरहेको छौँ, हामीले चाहिँ 10,000 चाहिँ रामलाई स्यालेरी पर मन्थ चाहिँ दिइरहेको छौँ, ठिक छ। सो हामीले जहिले पनि जर्नल इन्ट्री बनाउँदाखेरि मैले हिजो के भनेको थिएँ भन्दाखेरि जर्नल इन्ट्री बनाउँदाखेरि सो जर्नल इन्ट्री बनाउँदाखेरि अलवेज हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ है। मैले पर्सनल व्यक्तिबाट पनि हेर्ने होइन, कुनै ग्रुपबाट पनि हेर्ने होइन, तपाईँहरूले पनि इन्डिभिजुअली चाहिँ गर्ने होइन। बिजनेसको पोइन्ट अफ भ्यूबाट हामीले यदि चाहिँ यो जर्नल इन्ट्री हेर्छौँ भने त्यो सिचुएसनमा मात्र हाम्रो इन्ट्रिजहरू राइट तपाईँको चाहिँ हाम्रो सिस्टम हुन्छ नि त्यो पनि राइट भएको हुनसक्छ। अदरवाइज चाहिँ त्यहाँ चाहिँ के हुन्छ, मिसम्याच भएको हुनसक्छ, हाम्रो चाहिँ ट्रायल ब्यालेन्समा इरोर आउने समस्या हुन्छ है। सो त्यही भएर पहिले हामीले सोच्ने जर्नल इन्ट्री कसको दृष्टिकोणबाट हेर्ने त, जर्नल इन्ट्री चाहिँ कसको थ्रुबाट बनाउने। जस्तै हामीले चाहिँ बिजनेस, मैले हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेको छु, तपाईँहरूले जहिले पनि अकाउन्टमा चाहिँ जर्नल इन्ट्री भनेको एउटा इनिसियल फेज अफ अकाउन्ट हो है, जसमा चाहिँ तपाईँहरूले जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा के हेर्ने भन्दाखेरि चाहिँ ए जर्नल इन्ट्री त बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है त। सो यो केसमा चाहिँ हामीले जस्तै जर्नल इन्ट्री बनाउँदाखेरि सो मैले अहिले फर्मेट बनाएको छैन, यो चाहिँ विदाउट फर्मेटमा, म फर्मेट बेसमा चाहिँ तपाईँहरूले फर्मेट बेसमा बनाउनु पर्छ है। मेरो यो जसरी चाहिँ यो जर्नल इन्ट्री चाहिँ तपाईँहरूले नबनाउनु होला, म फर्मेट बेसमा पनि सिकाउँछु। सो म त अहिले यसमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा बुझ्नको लागि मात्र गर्दैछु है त। सो हेर्नुहोस् त, यसमा हाम्रो के सो यसमा के भएको छ हेर्नुहोस् त, इन्ट्री चाहिँ हाम्रो के भएको छ, salary paid to Ram RS 10,000 भन्दाखेरि के भएको छ, salary account debit to cash account. Salary भनेको हाम्रो यो चाहिँ, यो भनेको अलवेज के हो, हाम्रो एक्सपेन्सेस हो है, एक्सपेन्सेस हो। क्यास भनेको हाम्रो के हो, करेन्ट एसेट। क्यास भनेको हाम्रो, क्यास भनेको करेन्ट एसेट है। सो हिजो हामीले एउटा के रुल पढेको थियौँ भन्दाखेरि चाहिँ एसेट बढ्ने बित्तिकै के हुन्छ, डेबिट, ठिक छ। त्यस्तै एक्सपेन्सेस बढ्ने बित्तिकै के हुन्छ, एक्सपेन्सेस बढ्ने बित्तिकै पनि के हुन्छ, त्यस्तै हाम्रो एसेट घट्ने बित्तिकै हाम्रो के हुन्छ? क्रेडिट हुन्छ, क्रेडिट हुन्छ। सो यो बेसमा भएर चाहिँ हामीले चाहिँ जर्नल इन्ट्री बनाएको है। यो रुल नै हामीले युज गरेर चाहिँ जर्नल इन्ट्री बनाएको हो। सो तपाईँहरूले पनि यसमा क्लियरसँग बुझ्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यस्तो कुनै कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ है। यो स्टेपमा चाहिँ हामीले क्लियर बुझ्न सकेको छैन भनेर तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो तपाईँहरू जहिले पनि जर्नल इन्ट्री चाहिँ बनाउँदाखेरि तपाईँहरूले यो पहिले चाहिँ क्लियर रूपमा यो पनि बुझ्ने गर्नुपर्छ है। यो बुझेन भने फेरि जर्नल इन्ट्री बनाउन सकिँदैन। फेरि अब म पछि तपाईँहरूलाई चाहिँ यो एसेट भनेको के हो, एसेटभित्र कस्तो कस्तो टर्मिनोलोजीहरू पर्छ, एसेटभित्र जस्तो हाम्रो करेन्ट एसेट हुन्छ, फिक्स एसेट हुन्छ, सो त्यो कुराहरू पनि म बिस्तारै तपाईँहरूलाई चाहिँ पढाउँदै गर्छु। सो अहिले चाहिँ तपाईँले जस्ट के जान्ने भन्दाखेरि एसेट बढ्दाखेरि के हुन्छ, एसेट घट्दाखेरि के हुन्छ, एक्सपेन्सेस बढ्दा के हुन्छ, एक्सपेन्सेस घट्दाखेरि के हुन्छ। त्यस्तै क्यापिटलको केसमा पनि हो है, क्यापिटलको केसमा पनि त्यही तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै यो losses are debit, losses are debit यो भनेको चाहिँ कस्तो केस हो भन्दाखेरि जस्तो बुक यो लसेस केस है। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ जस्तो यो हाम्रो लसेस चाहिँ किन डेबिट हुन्छ यो कुरा चाहिँ म तपाईँहरूलाई इक्जाम्पलको रूपमा चाहिँ सम्झाउँछु है। जस्तै इक्जाम्पल मानौ कुनै पनि फिक्स एसेटको बुक भ्यालु चाहिँ आजको दिनमा चाहिँ कति, यसलाई टुडे भन्न सकिन्छ है। जस्तै आजको दिनमा कुनै एसेटको मानौ बुक भ्यालु भनेको के हो? बुक भ्यालु भनेको ओरिजिनल भ्यालुबाट ओरिजिनल अर्थात् चाहिँ कस्ट है, डिप्रिसिएसन, एकुमुलेटेड डिप्रिसिएसन है। एकुमुलेटेड डिप्रिसिएसन घटाउँदाखेरि चाहिँ के आएको मूल्य भ्यालु चाहिँ हाम्रो बुक भ्यालु हो भने सो आजको दिनमा चाहिँ हाम्रो कुनै फिक्स्ड एसेटको बुक भ्यालु कति छ? 1 लाख छ। Suppose today the fixed asset सो 80,000 छ, ठिक छ। आजको दिनमा यदि हामीले त्यो मेसिनलाई चाहिँ मार्केटमा सेल गर्यौँ भने त्यो मेसिनबाट हामीले चाहिँ क्यास सेलवेज भ्यालु कति पाउँछौँ त? Cash salvage value हामीले 80,000 भने यो केसमा हामीले जर्नल इन्ट्री बनाउँदाखेरि अब के हुन्छ त? जर्नल इन्ट्री बनाउँदाखेरि हेरौँ त, क्यास अकाउन्ट डेबिट कति आइरहेको छ? क्यास कति आइरहेको छ? 80,000। Loss on sale of fixed asset. Fixed asset DR कति छ? टु फिक्स एसेट है। टु फिक्स एसेट कति छ? ल ल हेर्नुहोस् त, यो केसमा चाहिँ हामीले loss on sale of fix asset भनेर डेबिटमा राखेको कि राखेनौँ? सो राखेको छौँ है। सो अघि नै मैले भनेको थियो नोमिनल अकाउन्टको चाहिँ रुल चाहिँ यो केसमा लागू भएको छ है। Loss on sale of fix asset चाहिँ डेबिट भएको छ। सो हामीले यसरी चाहिँ बुझ्न सकिन्छ है। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ मैले गोल्डन रुल अफ अकाउन्टिङ पनि भनिसकेँ, जर्नल इन्ट्रीको बेसिक रुलहरू पनि तपाईँहरूलाई भनिसकेको छ, ठिक छ। नबुझेको केसमा तपाईँहरूले कमेन्ट बक्समा पनि सोध्न सक्नुहुन्छ, अर्थात् तपाईँहरूले चाहिँ हाम्रो यस the learning अचिभर इन्स्टिट्युटलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है नबुझेको खण्डमा चाहिँ। सो आज चाहिँ हामी एउटा इक्जाम्पल, हामी चाहिँ क्वेसन गरौँ है त, जर्नल इन्ट्रीको चाहिँ क्वेसन गरौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि चाहिँ फोलोइङ ट्रान्जेक्सन are given भनेको छ। On January so यो अलि इम्पोर्टेन्ट क्वेसन छ है। सो अब यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ डेट 2024 January 3 start business started business with cash Rs 20,000। उसले 20,000 मा एउटा बिजनेस चाहिँ के गर्दैछ, स्टार्ट गर्दैछ है। 20,000 को बिजनेस भनेको सानो हुनसक्छ, यो चाहिँ जस्तै हामीले टी सपहरू मान्न सकिन्छ एज्युमको लागि है।
एउटा यो छ। त्यस्तै हाम्रो जनवरी 5मा अर्को ट्रान्जेक्सन के भएको छ भन्दाखेरि चाहिँ purchase on equity payment on account for 3500 payment due within the month. So January 5 मा चाहिँ हाम्रो यो ट्रान्जेक्सन भएको छ। त्यस्तै हाम्रो जनवरी 9 receive RS 4000 cash from customer for services not yet render. No. त्यस्तै हाम्रो जनवरी 10 मा हाम्रो अर्को ट्रान्जेक्सन के भएको छ भन्दाखेरि चाहिँ provide 5500 in services to a customer who asks to be billed for the service. So अर्को ट्रान्जेक्सन के छ? Provide RS 5500 in services to a customer who asks to be billed for the services. त्यस्तै हाम्रो जनवरी 12 मा के भएको छ? जनवरी 12 मा हाम्रो जनवरी 12 मा के भएको छ भन्दाखेरि चाहिँ pays RS 300 utility sorry, Utility bill. Utility bill भनेको कस्तो हो भन्दाखेरि जस्तै हामी वाइफाईको पैसा तिर्छौँ, ठिक छ, बिजनेसमा इलेक्ट्रिसिटीको पैसा तिर्छौँ, सानो सानो खर्चहरूलाई चाहिँ युटिलिटी खर्च भन्छ है। सानो सानो एक्सपेन्सेसहरू जस्तै जनवरी 17 मा के छ भन्दाखेरि चाहिँ receive 2000 cash from a customer for service tender. त्यस्तै अर्को त्यस्तो गाह्रो मान्नु पर्दैन है, ट्रान्जेक्सन धेरै छ भनेर सजिलोसँग चाहिँ हामी बुझ्ने कोसिस गर्नुपर्छ है। Paid for the equipment purchase on January 5. Purchase on January 5. January 20मा के छ भन्दाखेरि paid RS cash in salaries expenses to employee. So हामीले अहिले चाहिँ यति नै ट्रान्जेक्सनहरू चाहिँ गर्छौँ है। सो ओके, हामीले चाहिँ सो ओके, हामीले योबाट हेर्नुपर्ने हुन्छ है त। So let start the question है। सो म अब चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरूलाई चाहिँ जर्नल एन्ट्री चाहिँ हामीले योभन्दा पहिले त जर्नल इन्ट्री कसरी बनाउने, जर्नल इन्ट्रीको बेसिक रुलहरू, टाइप्सहरू, मिनिङहरू हामीले चाहिँ पढ्यौँ। तर अब चाहिँ हामी प्रोपर फर्मेट वेमा चाहिँ बनाउँछौँ है। इक्जाममा चाहिँ तपाईँहरूले यसरी नै बनाउनु पर्छ। सुरुमा हामीले के गर्ने भन्दाखेरि जर्नल इन्ट्रिज गर्ने है। मेरो चाहिँ यो लाइन चाहिँ अलिकति सिधा चाहिँ भएन। I hope तपाईँहरूको चाहिँ सिधा हुनसक्छ, तपाईँहरूले चाहिँ स्केलले गर्नुपर्छ है। माथि कम्पनीको नेम छ, त्यो छ भने त्यो पनि मेन्सन गर्नुपर्ने हुन्छ है त। सो हामीले सो यो चाहिँ फर्मेट हो है, जर्नल इन्ट्रीको फर्मेट। हाम्रो यसमा के हुन्छ, सुरुमा date, particulars, LF, debit, credit. So हाम्रो फर्मेट्समा चाहिँ टोटल कतिवटा कलम हुन्छ? टोटल हाम्रो चाहिँ यसमा 5वटा कलम हुन्छ है। डेट, पार्टिकुलर, एलएफ। एलएफ भनेको चाहिँ के हो भन्दाखेरि लेजर फोलियो भन्छ है। लेजर फोलियो जस्तै पेज नम्बर हुन्छ नि, रेफरेन्स नम्बर, पेज नम्बर, त्यस्तै हो। पहिले पछि के हुन्थ्यो भन्दाखेरि यसलाई चाहिँ पिआर भनेर राखिन्थ्यो है। पिआर भनेको हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ पोस्ट रिफरेन्स। अब क्रेडिट भनेको हाम्रो सिआर भइसक्यो। सो डिआर, डेबिट भनेको डिआर, क्रेडिट भनेको सिआर। सो अब हामीले चाहिँ यहाँ स्टार्ट गर्नुपर्छ है। जनवरी हाम्रो कहिलेबाट स्टार्ट छ त? हाम्रो स्टार्ट छ 2024 जनवरी 3। हाम्रो योबाट चाहिँ हामीले के भएको छ, बिजनेस स्टार्ट भएको छ। मैले यो गरेँ है, 2024 1 महिना 3 गते जनवरी हो। सो यसमा हाम्रो के भएको छ हेर्नुहोस् त, start business with cash Rs 20,000 in exchange of 200 equity share at the rate 100 each. यो भनेको के हो भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ आफ्नो बिजनेस इस्टाब्लिस गर्नको लागि उसलाई के को रिक्वायर्ड हुन्छ, उसलाई चाहिँ फन्डको चाहिँ आवश्यकता पर्छ है। फन्ड, पैसा, क्यापिटलको आवश्यकता पर्छ। क्यापिटल उसले कहाँबाट ल्याउँछ? अब क्यापिटल उसको एउटा क्यास इन ह्यान्ड पनि हुनसक्छ, अर्को चाहिँ के हुनसक्छ, या त उसले डेप्टबाट ल्याउन सक्छ, कुनै लोन लिएर हुनसक्छ, या के गर्न सक्छ, उसले चाहिँ आफूसँग भएको सेयरलाई चाहिँ एक्सचेन्जको रूपमा सेयरलाई चाहिँ क्यासको रूपमा कन्भर्ट गरेर त्योबाट पनि गर्न सकिन्छ है। यो केसमा अब हाम्रो के भएको छ, business start with cash Rs। So हाम्रो केही इस्युले गर्दा अलिकति डिले हुन पुग्यो है। त्यसमा चाहिँ हामीले चाहिँ केमा गइरहेको थियौँ, यो फर्स्ट ट्रान्जेक्सन फर्स्ट इन्ट्रीमा गइरहेको थियौँ है। के भएको छ भन्दाखेरि started business with cash Rs 20,000 in exchange of 200 equity share at the rate 100 each. So यो केसमा चाहिँ हाम्रो जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ जर्नल इन्ट्री कहिले पनि रट्ने होइन है। जर्नल इन्ट्रीको कन्सेप्ट बुझ्यो भने गाह्रो छैन है। जति पनि यो तपाईँको हामीले सुरुमा चाहिँ जर्नल इन्ट्री यदि जान्यो भने त्यसपछि सबै कुरा जान्न सकिन्छ है। जस्तै हामीले ट्रायल ब्यालेन्स राम्रोसँग बनाउन सक्छौँ, त्यसपछि वर्कसिटहरू बनाउन सक्छौँ, त्यस्तै हामीले क्यास फ्लो स्टेटमेन्टहरू बनाउन सक्छौँ, फाइनल अकाउन्ट बनाउन सक्छौँ है। त्यस्तै बजेटको कुराहरू पनि हामीले चाहिँ यदि जर्नल इन्ट्री बुझेको छ भने बजेटको कुरामा पनि अलिकति यसको चाहिँ डिरेक्टली इन्भल्भ हुन्छ है। बजेटको कुरामा पनि यसले बनाउन सकिन्छ। जस्तै यो केसमा हाम्रो के छ भन्दाखेरि हामीले के गर्ने, Cash account debit to capital account, किन भन्दाखेरि एक्सचेन्ज गरेको छ है, सेयरलाई चाहिँ केमा एक्सचेन्ज गरेको छ, क्यापिटलमा। सो अब यसको अमाउन्ट चाहिँ हाम्रो यहाँ ड्यास ड्यास गर्ने, अमाउन्ट कति कति छ, 20,000, 20,000। हेर्नुहोस् त, डेबिट इक्वल टु क्रेडिट भएको छ नि, भएको छ है। सो यही नै हो जर्नल इन्ट्रीको मेजर फन्डामेन्टल अब्जेक्टिभ भनेको नै डेबिट इक्वल टु क्रेडिट हो है। न्यारेसन लेख्ने, being business started with cash on exchange of equity share. Equity share. So हामीले न्यारेसन चाहिँ यो लेख्नुपर्ने हुन्छ है त। हामीले न्यारेसन के लेख्नुपर्ने हुन्छ, business started with cash on exchange of equity share. So तपाईँहरूलाई न्यारेसन पनि कतिपय ट्रान्जेक्सनहरूको चाहिँ इन्ट्रिजहरूको न्यारेसन लङ हुन्छ है। त्यो केसमा तपाईँहरूले झुकिनु पर्दैन। त्यो केसमा तपाईँहरूले सजिलो वेमा जुन त्यो क्वेसनमा दिएको छ नि त्यसलाई सर्टकटमा यदि बनाएर लेख्न सकिन्छ भने ठिक छ, होइन भने त्यही नै सार्दिने, तर अमाउन्ट चाहिँ नराख्ने है त न्यारेसन लेख्दाखेरि। यसलाई न्यारेसन भन्छ है। सो त्यस्तै हाम्रो सेकेन्ड के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुपर्छ है, purchase equipment on account payment due within a के भनेको छ, विथिन the month के भनेको छ हाम्रो, हेर्नुहोस् त यसले के भन्दैछ, पर्चेज इक्विपमेन्ट अन अकाउन्ट, मतलब अकाउन्ट भन्यो, कसैको नाम दियो, व्यक्तिको नाम भन्यो, त्यो दिँदाखेरि त्यस्तो केसमा चाहिँ हामीले के सोच्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो लाइबिलिटी हो, अर्थात् चाहिँ हामीले चाहिँ अकाउन्ट सामान चाहिँ उधारोमा चाहिँ किनेको छ भनेर बुझ्ने है त। व्यक्तिको नाम अर्थात् चाहिँ अकाउन्ट भन्यो, त्यस्तो भन्ने केसमा चाहिँ हामीले के बुझ्ने, हामीले सामान उधारोमा किनेको छ। जस्तै हामीले सामान उधारोमा किनिसकेपछि त्यो हामीले तिर्नुपर्ने हो कि होइन? हो, हामीले तिर्नुपर्छ है। हामीले मतलब बिजनेसले तिर्नुपर्छ, त्यो बिजनेसको लागि सर्टेन टाइमसम्म लाइबिलिटी हुन्छ है त, त्यो तिर्नुपर्ने हुन्छ। सो यो केसमा चाहिँ हामीले जर्नल इन्ट्री, अब यो के भनेको छ, विथिन the month payment चाहिँ एक महिनाभित्रमा चाहिँ उसले चाहिँ तिर्ने शर्तमा चाहिँ के गरेको छ, सामान चाहिँ इक्विपमेन्ट चाहिँ पर्चेस गरेको छ है त। सो यो केसमा हामीले के गर्ने भन्दाखेरि जनवरी कति छ, जनवरी 5 2024, एक महिना 5।
के गर्ने, हाम्रो के आयो त पर्चेज हामीले के गर्यौँ, Equipment account debit to cash गएको छ छैन, हामीले क्यास तिरेको छैन, हामीले केमा गरेको छ, उधारोमा ल्याएको छ। अकाउन्टमा भनेको क्रेडिटर, टु क्रेडिटर वा अकाउन्ट पेबल है। सो अब यो केसमा हामीले के गर्ने, अब कति अमाउन्टको चाहिँ हामीले के सामान ल्याएको छ त, 3500 को है त। हामीले 3500 को सामान बराबरको हामीले इक्विपमेन्ट ल्याएको रहेछ है। नेरेसन के गर्ने हेर्नुहोस् त, being equipment bought on account भन्ने है त। इक्विपमेन्ट चाहिँ केमा छ त, अकाउन्टमा चाहिँ उसले चाहिँ मतलब पर्चेस गरेको रहेछ है त। त्यो उसले सर्टेन टाइम पछि के गर्नुपर्छ, उसले चाहिँ रिपे गर्नुपर्ने हुन्छ। उसको लागि यो के हो भन्दाखेरि लाइबिलिटी हो है त। कम्पनीको लागि चाहिँ यो के हुन्छ, लाइबिलिटी हुन्छ, ठिक छ। सो त्यस्तै हाम्रो थर्ड ट्रान्ज्याक्सन के छ त है, थर्ड ट्रान्ज्याक्सन हेर्नुहोस् त, जनवरी 9 हामीले जनवरी 9 receive RS 4000 cash in advance from customer for services not yet render. कस्टमरबाट हामीले 4000 चाहिँ एडभान्समा क्यास चाहिँ के गरेको छौँ, रिसिभ गरेको छौँ, तर चाहिँ हामीले अहिले सर्भिस चाहिँ प्रोभाइड गरेको छैन है। यो कस्तो केसमा हो भन्दाखेरि जुन हिजो मैले तपाईँहरूलाई भनेको थिएँ अनअर्न केस, यसलाई के भन्छ भन्दाखेरि चाहिँ अनअर्न इन्कम, अनअर्न इन्कम भन्छ है। यसलाई के भन्छ, अनअर्न मतलब अर्न भएको छैन। किन भन्दाखेरि हामीले सर्भिस जब फुल्ली सर्भिस हामी प्रोभाइड गर्छौँ, जति चाहिँ हामीलाई चाहिँ पे गरेको छ त्यो बराबरको हामीले सर्भिस अब हामी प्रोभाइड गर्छौँ, त्यो अनुसार चाहिँ हामीले के गर्छौँ, त्यसपछि बल्ल हाम्रो यो अनअर्न इन्कम भनेको चाहिँ हाम्रो के हुन्छ, डेबिट हुन्छ है त, डेबिट हुन जान्छ। सो यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सो यो केसको जर्नल इन्ट्री हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, ट्रान्जेक्सन कति छ, जनवरी 9 मा 2024 1 महिना 9 गते के भएको छ, क्यास आएको छ, क्यास अकाउन्ट डेबिट एडभान्समा आएको छ है, to cash account debit to हामीले के गर्ने, क्यास अकाउन्ट डेबिट गर्ने, ठिक छ, टु क्यास अकाउन्ट डेबिट गर्ने। क्यास अकाउन्ट डेबिट गर्दाखेरि हामीले के गर्छौँ, रोक्नुहोस् है त, म एकछिन पैसा हेर्छौँ। टु के गर्ने, अनअर्न रेभिन्यू। क्रेडिटमा किन हो भन्दाखेरि यो लाइबिलिटी हो है, किन लाइबिलिटी भयो भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ क्यास त पाएको छ, खासमा डेबिट हुनुपर्ने हो, तर किन भन्दाखेरि सर्भिस प्रोभाइड गरेको छैन, त्यो क्यास बराबरको सर्भिस प्रोभाइड गरेको छैन। इक्जाम्पलको लागि हामी यसरी बुझ्ने, जस्तो तपाईँहरू चाहिँ हाम्रो इन्स्टिट्युटमा चाहिँ के गर्नुहुन्छ, कोचिङ क्लास, ट्युसन क्लासहरू चाहिँ तपाईँहरू चाहिँ पढ्नुहुन्छ भने तपाईँले सपोज एडभान्समा पैसा त तिर्नु भएको छ, सपोज तपाईँले 3 महिनाको, हामी 3 महिनाको कोर्स तपाईँहरूलाई रन गर्दैछौँ भने तपाईँले चाहिँ 3 महिनाको चाहिँ सुरुमै पैसा यदि बुझाउनु भयो, बुझाइसकेपछि हामीले चाहिँ त्यो पैसा पाउँछौँ, ठिक छ। तर तपाईँले चाहिँ 3 महिनासम्म अब सर्भिस पाउनुहुन्छ, 3 महिनासम्म सर्भिस पाउनुहुन्छ, तर त्यो केसमा चाहिँ हामीलाई चाहिँ पहिले नै त्यो पैसा चाहिँ डेबिटेड हुँदैन है त। त्यो किन भन्दाखेरि चाहिँ पैसा त आउँछ तर फुल्ली चाहिँ तपाईँको त्यो डेबिट भएको हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ त्यो अहिले नै चाहिँ अर्न गरेको छैन है, अनअर्न छ, हामीले सर्भिस फुल्ली प्रोभाइड गरेको छैन। सो यो केसमा जस्तै हामीले हेर्न सक्नुहुन्छ, जस्तै हाम्रो सर्भिस हामीले क्यास रिसिभ गरेको कति छ, 4000 छ है। सो यो 4000 चाहिँ हामीले चाहिँ पहिले नै चाहिँ एडभान्समा लिइसकेको रहेछौँ, तर 4000 बराबरको हामीले सर्भिस चाहिँ हामीले दिन सकेको रहेनछौँ है। त्यही भएर चाहिँ हाम्रो यो जुन यो तपाईँ यो अनअर्न्ड रिभिन्यू छ नि, यो चाहिँ हाम्रो के भएको हो, लाइबिलिटी भएको हो है। यदि चाहिँ हामीले यो पैसा चाहिँ हामीले पैसा बराबरको सर्भिस चाहिँ हामीले चाहिँ प्रोभाइड गरिसक्यौँ भने अब के हुन्छ, unearned revenue account debit to cash हुन्छ। कहिले पनि अकाउन्टमा के हुन्छ, डेबिट इक्वल टु क्रेडिट हुन्छ। सो यो एडजस्ट गर्नको लागि चाहिँ पछि गएर चाहिँ हाम्रो त्यस्तो इन्ट्री चाहिँ हुन्छ है त। सो I hope तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ होला। नबुझेको केसमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। यसको न्यारेसन के लेख्ने, Bank cash receive from customer but not हाम्रो के छ त, for service but not receive services yet. यो भनेको के हो, कस्टमरले चाहिँ सर्भिसको लागि चाहिँ पैसा तिरिसकेको छ, ठिक छ, अथवा चाहिँ कस्टमरबाट हामीले पैसा लिइसकेको छ, तर हामीले अहिलेसम्म चाहिँ कस्टमरलाई चाहिँ सर्भिस चाहिँ दिन सकेको छैन, अर्थात् चाहिँ कस्टमरले चाहिँ सर्भिस रिसिभ गरेको छैन है। सो त्यही भएर चाहिँ हाम्रो यो अनअर्न्ड रेभिन्यू भएको हो। यसरी चाहिँ बुझ्ने। तपाईँहरूले चाहिँ यो कपीमा चाहिँ अथवा चाहिँ व्हाइट कपीमा चाहिँ तपाईँहरूले चाहिँ यो स्केल लिएर चाहिँ गर्नुपर्ने हुन्छ है। स्केलमा चाहिँ क्लियर जर्नल इन्ट्री चाहिँ एकदम एट्र्याक्टिभ खालको हुनुपर्छ है, क्लियर हुनुपर्छ। तपाईँहरूको मार्क डिटरमाइन गर्ने भनेको जर्नल इन्ट्री हो है। सो यो कम्पलसरी नै छ, यो तपाईँको बेसिक लेभल ग्रेड 11, 12, ब्याचलर डिग्रीको, मास्टर डिग्री, यो सबैमा नेसेसरी नै हुन्छ है। अकाउन्टमा चाहिँ यो जर्नल इन्ट्री जानेन भने त फेरि अरू अरू कुरा पनि जानिँदैन है, सिकिँदैन पनि। सो हाम्रो अब हामी हाम्रो जनवरी 10मा, हाम्रो जनवरी 10मा बिजनेसमा के भएको छ त? बिजनेसमा के भएको छ? Provide Rs 5,500 in services to a customer who asks be billed for the services, who asks be billed for the services. यो केसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, provide Rs 500 in services to a customer who asks to be billed for the services. So यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि हेर्दै जाउँ है त। 9/10/2024, 1 महिना 10 गते। डेटर वा account receivable to service revenue. To service revenue. So हाम्रो यो केसमा हेर्नुहोस् त, के भएको छ, प्रोभाइड आरएस 5500 इन सर्भिस। सर्भिसको लागि चाहिँ के गरेको छ, टु अ कस्टमर, कस्टमरलाई चाहिँ 5500को लागि चाहिँ, सरी, हामीले चाहिँ सर्भिसको लागि के गरेको छ, 5500 चाहिँ प्रोभाइड गरेको छौँ। तर यो केसमा हाम्रो के भएको छ हेर्नुहोस् त, journal entry, account receivable account debit to service revenue. हामीले चाहिँ त्यो 5500 चाहिँ पाउनु पर्ने हो है त, सर्भिस रेभिन्यू सर। यसरी चाहिँ हाम्रो यो एन्ट्री भएको हुन्छ। त्यस्तै हामीले चाहिँ हेर्नुहोस् त, जनवरी 12मा चाहिँ हाम्रो के भएको छ, pays RS 300 utility bill with cash. हाम्रो बिजनेसले के गरेको छ भन्दाखेरि चाहिँ जनवरी 12मा के गरेको छ, जनवरी 12मा चाहिँ 300 उसले के गरेको छ, युटिलिटी पे गरेको छ, युटिलिटी पे गरेको छ। युटिलिटी भनेको कस्तो हो, जस्तै 300 के को हो, जस्तै इलेक्ट्रिसिटीको हुनसक्छ, इलेक्ट्रिसिटी बिल हुनसक्छ, वाटर बिल हुनसक्छ, वाइफाईको रिचार्ज हुनसक्छ, ठिक छ, अन्य जस्तै सानो सानो खर्चहरू हुनसक्छ है त। सो यो के छ हाम्रो युटिलिटी एक्सपेन्सेस हो है, युटिलिटी बिल नै भनेको छ। हामीले सपोज यसलाई इलेक्ट्रिसिटी बिल भनेर बुझ्ने है, इलेक्ट्रिसिटी बिल वा वाटर बिल भनेर बुझ्ने है त। सो बिजनेसले चाहिँ युटिलिटी एक्सपेन्सेस पे गर्दाखेरि उबाट के जान्छ त, एक्सपेन्सेस, पैसा जान्छ। पैसा भनेको के हो, एसेट हो। एसेट घट्ने बित्तिकै के हुन्छ, एसेट घट्ने बित्तिकै के हुन्छ, क्रेडिट हुन्छ। सो हामीले 12 utility expenses account debit to cash account, to cash.
क्यास हाम्रो कति छ? 300 300। Being utility expenses paid, ठिक छ। यो चाहिँ हामीले चाहिँ के गर्यौँ? युटिलिटी एक्सपेन्सेसहरू पे गर्यौँ। त्यसै हामीले जनवरी 17मा के भएको छ हेरौँ त। Receive Rs 2800 cash from a customer for service render. यो हामीले क्यास रिसिभ गरिसकेको छौँ है त। हामीले खासमा चाहिँ कस्टमरबाट चाहिँ 500 5000को चाहिँ थियो, तर हामीले अहिले रिसिभ कति गऱ्यौँ? 2800। 2800 चाहिँ हामीले चाहिँ क्यास रिसिभ गऱ्यौँ है त। सो यो हामीले यो क्यास चाहिँ केबाट गरेको छ त है त, यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो हामीले कस्टमरबाट चाहिँ हामीले 20, सरी, जुन यो अमाउन्ट छ रिसिभ फ्रम कस्टमर भनेको छ है, कस्टमरबाट हामीले चाहिँ 2800 चाहिँ क्यास रिसिभ गर्दैछौँ। यो केसमा हाम्रो के भएको छ त? यो केसमा हाम्रो के भएको छ? जस्तै क्यास के भएको छ? बढेको छ। क्यास बढ्ने बित्तिकै के हुन्छ? डेबिट। क्यास बढ्ने बित्तिकै डेबिट हुन्छ। केबाट आयो त? कस्टमर सर्भिस, यो सर्भिस रेभिन्यूबाट है। यो भनेको सर्भिस रेभिन्यू, सर्भिस दिए बापत चाहिँ हाम्रो यो 2800 चाहिँ हामीले रिसिभ गरिरहेको छौँ। 17। सो यो केसमा चाहिँ हाम्रो के हुने भयो? क्यास आयो बिजनेसमा, क्यास अकाउन्ट डेबिट, ठिक छ, टु के बापत आयो त? सर्भिस रेभिन्यू है। सर्भिस रेभिन्यू कति अमाउन्ट आएको छ? 2800। अहिलेसम्म हेर्नुहोस् त, debit is equal to credit भएको छ है। डेबिट र क्रेडिट अमाउन्ट चाहिँ जहिले पनि यसो यो जर्नल इन्ट्रीमा चाहिँ बराबर हुनुपर्छ। के लेख्ने? Being cash receive from customer with the help of सर्भिसेसको थ्रुबाट है त। यसरी चाहिँ हामीले चाहिँ न्यारेसन लेख्न सक्छौँ। सो अब हेरौँ त, हाम्रो 18मा के भएको छ? Paid full with cash for the equipment. जुन हामीले चाहिँ यो इक्विपमेन्ट चाहिँ पहिले क्रेडिटमा लगेको थियौँ नि, क्रेडिटमा उधारोमा चाहिँ हामीले पर्चेस गरेको थियौँ नि, त्यो चाहिँ हामीले चाहिँ कहिले पे गर्दैछौँ त? जनवरी 18मा चाहिँ हामीले त्यसको चाहिँ फुल सेटलमेन्ट गर्दैछौँ है त, फुल सेटलमेन्ट गर्दैछौँ है। यो केसमा हामी के गर्दैछौँ? फुल त्यसको सेटलमेन्ट गर्दैछौँ है त, अथवा चाहिँ त्यसको जुन उधारो छ त्यो सबै हामी क्लियर गर्दैछौँ है त। यसमा चाहिँ फेरि सबै यदि यो क्वेसनमा त सबै भनेको छ, ठिक छ, तर सबै नहुन पनि सक्छ है त। जनवरी 5मा चाहिँ हाम्रो कति थियो भन्दाखेरि पहिला त्यो बुझ्ने। हामीले अब चाहिँ के गर्दैछौँ? त्यसको सेटलमेन्ट गर्दैछौँ भनेपछि पहिला यता हेर्ने है त।
जनवरी 5 मा हेर्नुहोस् त, equipment account debit to account payable, account payable। अब हाम्रो यसमा के हुन्छ? Account payable account debit to cash हुन्छ है त। Account payable account debit to cash हुन्छ। अब यसमा के हुन्छ हेर्नुहोस् त, जनवरी 18। हामीले चाहिँ अब क्यास पे गर्दैछौँ भने हाम्रो के हुन्छ त? अकाउन्ट पेएबल अघि के थियो? क्रेडिट थियो। अकाउन्ट पेएबल अकाउन्ट अब के हुन्छ? डेबिट हुन्छ टु क्यास, टु क्यास, अब टु क्यास, ठिक छ। टु क्यास अमाउन्ट कति कति छ त हेर्ने है त। अमाउन्ट चाहिँ हाम्रो 28, अमाउन्ट चाहिँ हाम्रो कति छ भन्दाखेरि चाहिँ हामीले यहाँ 3500को चाहिँ हामीले चाहिँ उयो गरेको रहेछौँ है त। सो यसमा चाहिँ हामीले 3500, 3500, यसमा के न्यारेसन के लेख्ने? Being amount paid to creditor. क्रेडिटरको पैसा चाहिँ हामीले तिर्यौँ है त, त्यही भएर चाहिँ हाम्रो यहाँ amount paid to creditor short फर्ममा यसरी लेख्ने है। सो अब हेर्नुहोस् त, अब लास्ट इन्ट्री हाम्रो के छ भन्दाखेरि यसमा लास्ट इन्ट्री चाहिँ हाम्रो के छ? ओके, जनवरी 20 मा के भएको छ भन्दाखेरि चाहिँ paid Rs 3600 cash in salaries expenses to employee। मतलब बिजनेसले चाहिँ के गर्दैछ? आफ्नो स्टाफलाई चाहिँ स्यालेरी चाहिँ पे गर्दैछ। जनवरी 20 मा चाहिँ उसले के गर्दैछ? आफ्नो स्टाफलाई चाहिँ उसले स्यालेरी चाहिँ तिर्दैछ, ठिक छ। कति तिर्दैछ भन्दाखेरि इच पर्सन 3600 हो है त। एउटा व्यक्तिलाई 3600 चाहिँ उसले पे गरिरहेको छ भन्यो। सो यो केसमा चाहिँ पैसा आउँछ कि जान्छ? यो केसमा सोचौँ त, पैसा तपाईँहरूकोमा के भन्छ, तपाईँहरू बिजनेसको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पैसा आउँछ कि जान्छ? सो सोच्ने है त। सपोज तपाईँको बिजनेस छ, तपाईँ आफ्नो स्टाफलाई चाहिँ पैसा तिर्नुहुन्छ भने पैसा आउँछ कि जान्छ? सो अफकोर्स पैसा चाहिँ गएको हुन्छ है त। सो त्यो केसमा के हुन्छ भन्दाखेरि एक्सपेन्सेस त बढ्छ, बिजनेसलाई एक्सपेन्सेस त बढ्छ। Salaries account debit to cash account, cash account। यसमा ब्याङ्क अकाउन्ट पनि हुन्छ है, ब्याङ्क अकाउन्ट हुनसक्छ, अर्थात् चाहिँ उधारो पनि दिन सक्छौँ नि हामीले, कन्डिसनमा पनि दिन सक्छौँ। जस्तै उधारोमा पनि आजको भोलि दिन, जस्तै 5 दिन पछि दिन्छु भन्ने पनि हुन्छ नि। अकाउन्टमा आजै रेकर्ड गर्यो, ठिक छ, रेकर्ड चाहिँ आज गऱ्यौँ, तर हामीले एक्चुअलमा दिने भनेको 5 दिनपछि दिन पनि सक्छौँ नि त, त्यो पनि हुनसक्छ, ठिक छ। सो अब हाम्रो अमाउन्ट कतिको छ? 3600, 100, 3600 being salary paid to employee।
By staff यो। सो हाम्रो यति नै छ है, यति नै चाहिँ हाम्रो के छ अहिले, यति नै हाम्रो के छ, इन्ट्रिजहरू छ है त। सो यसरी नै जर्नल इन्ट्री चाहिँ तपाईहरुले पनि बुकमा हेरेर बुकको पहिला चाहिँ के गर्ने, बुकको इक्जाम्पलहरू पनि एकपटक बुझ्ने, अनि त्यसपछि चाहिँ हाम्रो यो तपाईहरुले हामीले बनाएको यो भिडियो मार्फत पनि तपाईहरुलाई कुनै समस्या लाग्यो भने योबाट पनि तपाईहरुले बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, योबाट पनि तपाईहरुले चाहिँ सजिलो माध्यमबाट यसरी चाहिँ तपाईहरुले जर्नल इन्ट्री चाहिँ बनाउन सक्नुहुन्छ है त। जर्नल इन्ट्री आफूमा चाहिँ त्यस्तो कम्प्लेक्स भन्ने चाहिँ छैन है। मैले यसमा चाहिँ यो लाइन तान्दा पनि हुन्छ, नतान्दा पनि हुन्छ, त्यस्तो तान्नै पर्छ भन्ने पनि हो छैन। तै पनि ठिक छ, लाइन तान्थ्यो, तान्दाखेरि चाहिँ है, किन भन्दाखेरि यति नै देखि नै भएको जस्तो लाग्छ। एकपटक हामीले रिकल गरौँ त, हेर्नुहोस् त, म माथिबाट देखाउँछु है त। लाइन कस्तो मोटो मोटो आयो। ल, सो हामीले योबाट नै हेर्न सक्नुहुन्छ। एकपटक तपाईँहरू चाहिँ सरसर्ती हेर्नु है त, हाम्रो कहाँ के इन्ट्री भएको छ, कुन डेटमा के इन्ट्री भएको छ, यसरी हेर्न सक्नुहुन्छ। कुनै कन्फ्युजन लाग्यो भने तपाईँहरूले प्रत्यक्ष हाम्रो यो इन्स्टिट्युटमा पनि कन्ट्याक्ट सोध्न सक्नुहुन्छ, नभए तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ है। केसमा हामी तपाईँहरूको समस्याको समाधान गर्छौँ भनेर चाहिँ भइसकेको छौँ। तपाईँहरूले चाहिँ सोध्नु पर्ने हुन्छ है त। नसोधे हामीहरूलाई थाहा हुँदैन तपाईँहरू गल्ती भएको छ, कहाँ गल्ती भएको छैन, तपाईँहरूले कहाँ चाहिँ बुझ्दै नबुझेको हो भन्ने कुरा चाहिँ नहेरेर थाहा हुँदैन है। सो यसरी चाहिँ हामीले जर्नल इन्ट्री बनाउन सकिन्छ। आजलाई चाहिँ म यति नै गर्छु है त। तपाईँहरूले पनि यो जर्नल इन्ट्री प्र्याक्टिस गर्दै राख्नु होला। केही गाह्रो तपाईँहरूलाई गाह्रो लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा पनि कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। कुनै क्वेसन तपाईँहरूलाई गाह्रो लाग्छ भने तपाईँले चाहिँ डिरेक्टली हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। ठिक छ, आजलाई चाहिँ हामी यति नै गरौँ है त। धेरै हामीले गर्नु पनि एकै दिनमा धेरै पनि हामीले गर्नु हुँदैन, ठिक्क बुझ्नुपर्ने हुन्छ। त्यो भन्दै आजलाई चाहिँ म बिदा हुन्छु।